केही मानिसहरू यसो भन्ने गर्दछन्, यो संसारमा दुःख, पीडा र समस्या किन आइपर्दछ र विशेष धर्मी मानिसहरूले किन दुःख भोग्नु पर्दछ? यदि परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँलाई प्रेम गर्ने मान्छेहरूले किन सङ्कष्ट भोग्नु पर्ने? के सबै दुःख, सबै समस्या, सबै पीडा परमेश्वरबाट नै आउँदछ? यी प्रश्नहरू सुरुदेखि नै मानिस जातिले धेरै सोधिएका प्रश्नहरू हुन्। तर बाइबल धर्मशास्त्रमा एकजना व्यक्ति थिए जसले अपार दुःख सहनु पर्यो, तर त्यो दुःखमा पनि उनले आफ्नो विश्वास कहिल्यै गुमाएनन्। त्यो व्यक्ति थिए अय्यूब। आज हामी अय्यूबको जीवनको कथा हेर्नेछौँ, उसको जीवनको व्यथा सुन्नेछौँ। यो कथा केवल दुःखको कथा मात्र होइन, उनले परमेश्वरमा राखेका अटुट विश्वासको कथा हो। अय्यूब एक इमान्दार, धार्मिक र धनी व्यक्ति थिए। बाइबल धर्मशास्त्रले अय्यूबको बारेमा यसो भन्दछ, अय्यूब एकजना असल र इमान्दारी मानिस थिए। अय्यूबले परमेश्वरलाई आदर गर्थे र तिनी खराब कामहरूबाट पर सर्दथे। अय्यूबसँग विशाल सम्पत्ति थियो, हजारौं पशुहरू, धेरै दासहरू र 10 जना सन्तानहरू। तर एक दिन स्वर्गमा एउटा अचम्मको घटना घट्यो। बाइबल धर्मशास्त्रले भन्दछ, परमेश्वर र परमेश्वरका सन्तानहरूको बीचमा एउटा मिटिङ भइरहेको थियो अनि त्यहाँ शैतान देखा पर्यो अनि परमेश्वरप्रति औँलाएर शैतानले यसो भनी प्रश्न गर्यो, के अय्यूब तपाईंकै कारणले मात्र भक्त भएका होइनन् र? यदि उसँग भएका सबै कुरा खोसियो भने उसले तपाईलाई फेरि पनि प्रशंसा गर्नेछन् र तपाईलाई त्याग्नेछन् उनले? यो प्रश्नमा शैतानले परमेश्वरको चरित्रमाथि प्रश्न गरिरहेको थियो। परमेश्वर न्यायी हुनुहुन्न। परमेश्वरले आशिष दिनुभएकै कारण अय्यूबले उहाँको स्तुति र प्रशंसा गरिरहेको छ भनेर दोष लगाइरहेको थियो। शैतानले दाबी गर्यो कि अय्यूबले परमेश्वरलाई आराधना गर्नुको पछाडिको कारण स्वार्थ हो। अनि परमेश्वरले शैतानलाई अनुमति दिनुभयो, उमाथि दुःख ल्याऊ, सङ्कष्ट ल्याऊ, तर उसको ज्यानलाई केही पनि नगर। अय्यूबको जीवन एकै दिनमा परिवर्तन भयो। डाकुहरूले उसका गाई वस्तुहरू र दासहरू लुटेर लगे। आगलागी भएर उसका भेडा बाख्राहरू सबै जले। आँधी आएर उसका छोराहरू बसिरहेको घर भत्कियो र सबैको ज्यान गयो। एकै दिनमा सर्वस्व उनले गुमाए। सबै गुमाइसकेपछि अय्यूब आफ्नो पीडामा, आफ्नो दुःखमा आफ्नो आँखा माथि उचालेर परमेश्वरलाई यसो भने, परमप्रभुले दिनुभयो, परमप्रभुले लिनुभयो, परमेश्वरकै नाम धन्यको होस्। तर शैतान त्यतिमै खुसी थिएन, सन्तुष्ट थिएन र त्यति दुःखमै ऊ रोकिएन। अय्यूबको शरीरभरि घाउ नै घाउ उसले पठाइदियो। अय्यूब असह्य पीडामा भयो। उसको आफ्नै श्रीमतीले उसलाई भने, परमेश्वरलाई सरापेर मर्नुहोस्। तर अयुबले जवाफ दिए, हामीले परमेश्वरबाट असल कुरा मात्र ग्रहण गर्ने, तर नराम्रो कुरा चाहिँ स्वीकार नगर्ने। अयुबको यो पीडादायी अवस्था देखेर उनका साथीहरू, तीनजना साथीहरू अयुबलाई भेट्न आए, एलिफज, बिल्दद र सोपर। उनीहरूको चाहना अयुबलाई सान्त्वना दिनु थियो। तर जब अयुबलाई उनीहरूले देखे, सान्त्वनाको सट्टा अयुबको खिल्ली उडाए, उसलाई दोष लगाउन थाले। तिमीले अवश्य नै केही पाप गरेका छौ, नत्र परमेश्वरले यस्तो प्रकारको सजाय किन दिनुहुन्थ्यो र? तर अयुबले म आफू निर्दोष छु भनेर परमेश्वरको सामु दाबी गर्दथे। ऊ परमेश्वरसँग उत्तर खोज्दै थिए, हे परमेश्वर, किन यस्तो भयो? यद्यपि उसको विश्वास अडिग रह्यो। उसले भन्यो, परमेश्वरले मलाई मार्नुभयो भने पनि म उहाँमाथि नै भरोसा राख्नेछु। यही एउटा प्रश्न धेरै मानिसहरूको हृदयमा थियो, किन किन दुःख आइपरिरहेको थियो अयुबलाई? अयुबले माथि आकाशमा आफ्नो आँखा उठाएर प्रश्न गरिरहेका थिए, किन? आफ्ना तीनजना साथीहरूले यही प्रश्न गरिरहेका थिए, किन? अयुबको श्रीमतीले प्रश्न गरिरहेकी थिइन्, किन? र सबै मानिसहरूले एउटै उत्तर दिइरहेका थिए, अयुब पाप गरेको कारण सजाय परमेश्वरले दिइराख्नु भएको छ। तर अयुबले परमेश्वरबाट उत्तर खोजिरहेका छन्। परमेश्वर स्वयंबाट ऊ सुन्न चाहन्छ। यो दुःख र यो सजाय र यो पीडा पछाडिको कारण के हो, किन? तर धेरै समयसम्म अयुबले कुनै उत्तर नै पाएनन्। तर एक दिन परमेश्वरले आँधीबाट बोल्नुभयो। परमेश्वरले भन्नुभयो, अयुब, जब म पृथ्वीको जग हाल्दै थिएँ तिमी कहाँ थियौ? परमेश्वरले अयुबलाई उसको आँखा आफ्नो दुःख र आफ्नो पीडा र आफ्नो समस्याबाट बाहिर फर्केर प्रकृतिमा हेर्नलाई अनुरोध गर्नुभयो र भन्नुभयो, हेर, जब म यो बनाउँदै थिएँ, सारा संसारलाई म सृष्टि गर्दै थिएँ, तिमी कहाँ थियौ? तिमीले मेरो सृष्टि बुझ्न सक्दैनौ। त्यस्तै गरी सारा ब्रह्माण्डको राजा म हुँ, म सर्वशक्तिमान हुँ, मलाई विश्वास गर, म माथि भरोसा राख, म माथि दृढ भएर बस। तिमीले बुझ्न नसक्लाउ किन यो पीडा आएको छ, किन दुःख आएको छ, तर म माथि राख्ने भरोसा दृढ राखेर बस। जब यो उत्तर परमेश्वरबाट अयुबले पाए अनि अयुबले परमेश्वरमा नम्र भएर उनले स्वीकार गरे र भने, प्रभु, म त केही पनि होइन, मैले अज्ञानतापूर्वक कुरा गरेँ, ज्ञानी तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ किन, र तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने कुराले मलाई दृढ विश्वास दिँदछ, म पश्चाताप गर्दछु। अनि बाइबल धर्मशास्त्रले भन्दछ, परमेश्वरले अयुबलाई आशिष दिनुभयो, पुनः आशिष दिनुभयो। उहाँले पहिले भन्दा दोब्बर सम्पत्ति अयुबलाई दिनुभयो। उसको विश्वास देखेर उसका धेरै सन्तानहरू फेरि परमेश्वरले दिनुभयो। अयुबले अरू 140 वर्षसम्म बाँचे र परमेश्वरले दिनुभएको आशिषको भोग गर्न पाए। अयुबको यो कथा, अयुबको यो अनुभवबाट हामीले के सिक्न सक्छौँ? सबै दुःखहरू परमेश्वरबाट आएको सजाय होइन। दुःख र समस्यामा पनि परमेश्वरले हाम्रो लागि ठूला योजनाहरू राख्नु भएको छ र कहिलेकाहीँ त्यही दुःख र त्यही समस्या र त्यही पीडाले हाम्रो विश्वास झन दरिलो बनाउँदछ र हामीले प्रत्येक अवस्थामा परमेश्वरमाथि भरोसा राख्नु पर्दछ। अयुबले भने, मलाई थाहा छ मेरो मुक्तिदाता जीवित हुनुहुन्छ। हाम्रो जीवनमा कहिल्यै पनि दुःख नआउने प्रतिज्ञा परमेश्वरले दिनुभएको छैन। यो पापमय जीवनमा दुःख आउँदछ, समस्या आउँदछ, पीडा आउँदछ, तर परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, तिम्रो दुःखमा, तिम्रो समस्यामा, तिम्रो सतावटमा तिमी एक्लै भोग्ने छैनौ, म तिम्रो साथमा रहनेछु। मलाई विश्वास गरिराख, दृढ विश्वास गरिराख, अयुबले जस्तै विश्वास गर। तिम्रो दुःखमा तिमी एक्लै दुःख भोग्ने छैनौ, तिम्रो दुःखमा, तिम्रो सङ्कष्टमा म तिम्रो साथमा छँदैछु। परमेश्वरले तपाईलाई कहिल्यै छोड्नुहुन्न, सधैँ तपाईको साथमा उहाँ हुनुहुन्छ।